Hello guys, welcome back to my YouTube channel. New day new भिडियोको साथमा म उपस्थित भइसकेको छु। बिहानको टाइम चाहिँ 6:30 भइसकेको छ। दिदीले यहाँ लिप्न लागि छ। अब दिदीले कोही सुतेकै छन् यसरी। म चाहिँ अब आगो फुक्छु। दाउरा साउरा पनि लिएर आइसकेँ आगो फुक्नलाई। अब चाहिँ आगो फुक्नु पर्ने हुन्छ। दिदी साथीहरू त भन्दैन, साथीहरू त भन्दैन। अब पहिला यसलाई बाल्छु र अब त्यसपछि आगो फुक्नु पर्ने हुन्छ हामीले चाहिँ। लाइटर पनि भेटाइसके। अब आगो फुक्छु म चाहिँ। के कर हान्नु तिनीहरू आज साहिल मामा पनि छन् नि, साहिल मामा पनि हुनुहुन्छ नि माइतका। आगो चाहिँ बल्दैछ। दाउरा चिसो भयो भने यस्तो टाइम लाग्छ। म चाहिँ चिया बसाल्दैछु। चिया त्यहाँ छ, चिया पाक्दै गर्छु। त्योभन्दा पहिला मैले हिजोको यो आटो र यो भातलाई नास्ताको लागि व्यवस्था गर्न पर्यो। यसलाई यहाँ राख्नुपर्छ, नत्र भने कालो लाग्छ। त्यही भएर आगो चाहिँ दाउरा चिसो भएर होला अलि धिमै धिमै बल्यो। कति बेला पाक्छ पनि।
म चाहिँ यहाँ भात भुट्दैछु। मैले भात भुट्ने सबै काम गरेर नि मैले भात बसाल्ने काम गरिसकेँ। भात भुट्ने यसमा झ्वाइँ पार्नु त हुन्थ्यो। टक्क यो तरिकाले ओ my God, आगो चाहिँ हल्का रूपमा बलेको कि चिसो भएर दाउरा केही बोलेकै छैन। चलाम न यसलाई होइन, र चलाएर नि देखाइदिउँ टक्क लाएर। ओइ फालिन्छ है फेरि। यसलाई चाहिँ मैले उता छु, ताला कहाँ गएको नि, ताला टाला टाला ए टाला ए टाला ए टाला। बिहानको लागि नास्ता हो साथीहरू यो चाहिँ। बाहर निकालिदिएको नि राजा। अब माथि जानु भन्ने थाहा नि तिमीलाई? मम्मी के थाहा पाइनौ तिमीले? पापा उठेको गएको छ भन्छौ। मलाई जान्छु भन्दा तँ नि उठेकै थिएनस्। म चाहिँ घाँस काट्ने हिँडिसकेँ। मौसम चाहिँ एकदम चिसो गरेछ, बादल सादल लागेर डम्म डम्म डुम्म गरेछ। केही छैन, यस्तै मात्र हो नि होइन साथीहरू। घाँस काट्न चिसोमा के आनन्द हुन्छ त्यो घाममा भन्दाखेरि त। त्यही हो, पानी नआइदियोस् त्यही ठुलो कुरा। तर हस् यस्तो चिप्लो चाप्लोले चाहिँ धार चाहिँ राम्रैसँग सोझिन सक्छ, त्यही हो। त्यही भएर अलि ख्याल गरेर हिँड्न पर्छ यस्तोमा चाहिँ। पुरा यस्तो छ मौसम चाहिँ, तारा र पारी पारीको के गर यता कुकुर जस्तो, कसले कुकुरलाई हानेछ के हो र। पुरा पारी पारीको पारी पारीतिर चाहिँ यस्तो धानहरू पुरै काट्ने भइसके। यस्तो छ पारी पारी पुरा। त्यो पारीको चाहिँ गुल्मी पर्छ, पुरै धान काट्ने भइसक्यो। त्यतातिरको खेतमा चाहिँ यहाँ पनि खेत रहेछ, यहाँ पुरा खेत छ। त्यही हो साथीहरू, दसैँ पनि गइसक्यो, दसैँ आयो गयो थाहै भएन। दसैँमा नि रमाइलो भयो। थोरै थोरै क्लिप त काटेर हालिदिएको युट्युबमा, त्यस्तो राम्रोसँग प्रपरली तरिकाले भिडियो पनि गर्न सकिएन। कता कता रमाइलो गर्दा गर्दै मौसम चाहिँ यस्तो चिसो गरेछ, घाँस काट्न चाहिँ मजा हुन्छ क्या यस्तोमा चाहिँ एकदम मलाई चाहिँ राम्रो लाग्छ। पुरा त डाँडा यस्तो राम्रो देखिएको छ, क्यामेरामा त त्यस्तो राम्रो आएन तर त्यहाँ चाहिँ एकदम राम्रो देखिएको छ। हेर्ने भने त सलट्टै सुरुत्तै होइन त। घाँस काट्न त आइयो, घाँस पो काट्ने कता हो? छन त पुरै छ घाँस यस्तो, तर अलि राम्रो राम्रो कता होला? यही साइडतिर काट्न पर्यो, यतै काट्न पर्यो घाँस। हेलो, यहीँ काट्नु पर्यो। पुरा मौसम चाहिँ एकदम बबाल गरेछ, बबाल साथीहरू। मलाई चाहिँ एकदम मनपर्छ यस्तो चाहिँ। म चाहिँ घाँस काटेर नि आइसके, बाटोमा हिँड्दैछु साथीहरू। बाटो चाहिँ यस्तो छ, पुरा जङ्गलै जङ्गल। अब चाहिँ घर जान्छु, घरै गएर भेटौँला। चाहिँ घर आएर पनि घाँस टक्क त्यहाँ मिलाइसके। यहाँ एउटा घाँस छ, अब बाख्रालाई घाँस हालिदिनु पर्ने हुन्छ साथीहरू होइन। वरिपरि यस्तो झालहरू छन्, टक्क मौसम पनि खुलेको छैन, एकदम चिसो चिसो गरेछ, तर आनन्द छ, एकदम आनन्द, सुकुन सुकुन खाले। बाख्रा भैँसीहरू यस्तो गरेछन्, अब यिनीहरूलाई घाँस हालिदिनुपर्छ। कस्तो गर्छ घाँसले घाँसले भन्छ, गाँठ लिनु डाडा टिब डाडा गाँठ दिनु न, गाँठ दिनु न टिब डाडा, ए टिब डाडा अब अन्त यसले फेरि यिनीहरूले घाँस मागेछन्। अब यिनीहरूलाई चाहिँ मैले घाँस दिन्छु। घाँस खायोस्, यहाँ आइज त, यहाँ आइज त, यहाँ आइज त, यहाँ अनुहार टुङ्ग टुङ्ग साला टुङ्ग टुङ्ग। म चाहिँ अब यिनीहरूलाई घाँस दिन्छु। टक्क यहाँ पानीहरू छ, त्यो घाँस चाहिँ दिन्न म। यहाँ छ क्या पुरानो पुरानो घाँसहरू, हिजो अस्तिको घाँसहरू छ यहाँ। पानी घाँस घाँस के दिने हो बदमास दिल। यिनीहरूलाई यस्तोमा बाँधिदिनुपर्छ, नत्र भने त चिसो भएर खान्नन्, मुत्छन्, त्यस्तै हुन्छ। अब यसलाई यस्तो तेर्साएर टक्क यसमा घाँस हाल्नु पर्ने हुन्छ। गाइजहरू, खाना त खासै खान्न होला यस्तो घाँस, ए त्यही पनि म चाहिँ घाँस हालिदिन्छु, त्यही गरौँ एकैछिनलाई। टक्क साथीहरू, मैले चाहिँ बाख्रालाई यसरी घाँस बाँधिदिएँ। यसरी घाँस बाँधिदियो भने बल्ल यिनीहरूले नबिगारिकन खान्छन्। दुईजनाले यहाँ खाँदैछन्। लुरी कहाँ गएछ र? पैसाले यहाँ खान्। बाख्रा कहाँ गयो अर्को लुरी बाख्रा? मम्मी कहाँ गयो नि त मम्मी? फेरि तरकारी बन्दै रहेछ। तरकारीको लागि चाहिँ यहाँ छ सामान। 10 बज्न लागिसक्यो, तरकारी बनाएन। दिदी नि घाँस खानु गएछ। अमटे मम्मी नि कता गयो नि त? पुरा अब असोजमा काट्ला नि, त्यही भएर होला के अरे। पुरा यो साइडमा चाहिँ इन्द्रेणी लागेको रहेछ, क्या मस्त देखिया छ साथीहरू। ओ my God, view चाहिँ यस्तो छ। म चाहिँ भर्खर अब पानी घाँस काट्ने गरेँ। मेरो मुख ठुक ठुक जुबान टुट गई भैया।
जुबान टुट गई मेरी भैया, मेरी जुबान टुट गई, मेरी जुबान टुट गई भैया। म चाहिँ भर्खर पानी लाउन जान लाग्छु गाइजहरू। म चाहिँ टक्क हाम्रो पानी लाउन जाने बाटो चाहिँ यस्तो छ। त मास्तिर एउटा घर छ, हामी यता जानुपर्ने हुन्छ पानी लाउन चाहिँ। टक्क पानी लाउँछु म चाहिँ, त्यही हो, पानी लाउनु पर्यो, अरू त केही छैन। पुरा वरिपरिको भ्यू चाहिँ यस्तो छ, टक्क दामी, एकदम राम्रो गरेछ भ्यू पनि। भ्यू पनि एकदम मस्त गरे। पुरा कबेलीका झाल झालै झाल मात्र छन्। इन्द्रेणी इन्द्रेणी छ पुरा। यहाँ चाहिँ खाली छ, त्यही हो साथीहरू। यहाँ चाहिँ दुई चारवटा कति राम्रा राम्रा फुलहरू फुलेका रहेछन् साथीहरू। टक्क यो तिहारे फुल भयो, तिहारको लागि टक्कै जान्छ रे क्यामेरा पनि। यो फुलको नाम के हो कुन्नि, कस्तो फुल रहेछ नि भित्रभित्र। पुरा भैँसीहरू चाहिँ यसरी बसेछन् यहाँ मास्तिरको घरको। कति हाँस्नु, म त हाँसेर मर्ने भए भन्ने भए म त। इन्द्रेणी रङ्गको तिम्रो कोमल संसार। यहाँ चाहिँ के थियो कुन्नि। यहाँ हाम्रो करेसाबारी चाहिँ यस्तो छ साथीहरू, यस्तो भएको छ पुरै। यो चाहिँ लसुन, लसुन चाहिँ यत्र यत्र भइसकेछ, अस्ति नै रोपेको लसुन। यो चाहिँ साग पनि यति बाक्लो बाजे, यति राम्रो भएछ सागहरू। ठिकै छ बाजे। यहाँ राम्रो भएर रहेछ हाम्रो साग त, साग त राम्रो भएर रहेछ क्या। यहाँ चाहिँ गोपी, हजुर यहाँ चाहिँ गोपी छ, यहाँ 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 गोपी चाहिँ थोरै रहेछन्, तर साग चाहिँ बब्बाल भएर रहेछ साथीहरू एकदम। र यता केराउ छरेको, केराउ पनि एकदम राम्रो भएर रहेछ। हजुर
फोटो खिच्न लाग्नु भएको छ।
होइन भिडियो बनाएको बाजे।
ए भिडियो भने विकास गर्दैछ शिवले भनेर चलचित्र खिचाउँछ फेरि अन्त
पुरा केराउ चाहिँ यस्तो दामी भएन साथीहरू। यो चाहिँ भट्ट, यो छेउ छेउमा पुरा भट्ट छ। उता पनि ऊ त पल्तिरको अरूको, तर त्यहाँदेखि कोदो रोपेको छ, कोदो अरे केराउ रोपेछन्। यहाँ चाहिँ टक्कै केराउ छ।
दादाले खाने
हजुर ल त्यस्तै गर्नु त बाजे, भाइरल भन्ने। सुमन कता गयो त?
खै त
फुपू। टक्क हाम्रो साग चाहिँ यस्तो छन् साथीहरू, साग चाहिँ यस्तो भएको छन्, टक्क दामी
यो बाइला कोठामुनि माइले बिहान बेलुकी खाइयो। उम्रेको नानी टोरी अलि
पुरै। यो
भाइले अलि बुढा हो, भोलि बाक्लो भइसक्यो भने तिमी हामीले मिलेर खाँदा खाउँला है।
यहाँ चाहिँ पहिरो गएको छ, यहाँ चाहिँ पुरै कोदो रोपेको, तोरी हो नि बाजे, यो तोरी रोपेको नि यो चाहिँ। केराउ छरेको होइन फेरि, घरमुनि केराउ हो, यता फेरि तोरी मात्र हो।
टक्क हाम्रो फुपूहरूकोतिर नि सागहरू यस्तै रोपिदिएको चाहिँ साह्रैको होला यो पुरा। त्यो धनियाँ पनि रहेछ, मस्त रहेछ त्यो धनियाँ त पुरा। के के रोपेको छ यस्तो साथीहरू। हजुर गर्न पर्यो नि बाजे। पुरा यहाँ चाहिँ
होइन भने सबैले काम गर्छ पो।
पुरै कोदो सोदो रोपेको रहेछ।
विकास गर्छ भनेर
यहाँ चाहिँ कोदोहरू रहेछन् यस्तो।
पाइन्छ।
त्यही त पुरा इन्डियनी लाएर यस्तो दामी मौसम गरेछ
गरेको पो नप।
पुरा। यो चाहिँ केराउ रोपेको, केराउ गरे कोदो का, कोदो या मास्तिर पाता केराउ, त्यस्तै त्यस्तै छ, त्यस्तै त्यस्तै छ हाम्रोतिर चाहिँ। यहाँ पनि लौ हेर पापै भएछ रे गाइज। यहाँ पनि पुरा केराउ मासतिर भट्ट सट्ट छ नि। यस्तो छ वरिपरिको भ्यू चाहिँ। आकाश पनि एकदम दामी गरेछ मौसम चाहिँ। दसैँले छोरेन बाजे, दसैँले छोरेन अझै। ए बाजे, बाजे त्यहाँ हुनुहुन्छ, बाजेलाई चाहिँ दसैँले पुण्यसम्म छोरे छैन अरे। म त यहाँ धारामा आइसकेँ पानी लाउन। म चाहिँ पानी लाउँछु, त्यसपछि घर जान्छु। र आजलाई साथीहरू भिडियो यही अन्त्य गर्न चाहन्छु। भिडियो यति नै हुन्छ आजलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरेर नयाँ नेपाली कन्टेन्ट क्रिएटरहरूलाई थोरै भए पनि माया देखाइदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।